त्यस्तो भन्नु खोजेको होइन क्या।
त्यो मतलब हुन्छ नि, बाख्रालाई के घाँसको उसमा लगेर खोलिदियो भने पनि त्यो बालीमै जान्छ क्या, चोरेर खाने बाख्राको बानी। मौलाई लगाइदिए पनि जान्छ हौ मौलाई के।
त्यो चाहिँ तपाईँलाई चाहिँ कसरी थाहा भयो त?
हजुर
तपाईँलाई चाहिँ कसरी थाहा भयो? तपाईँलाई चाहिँ यो कुरा कसरी थाहा भयो लु त?
नानी, तिमी जन्मिने बेलामा तिनवटा कट्टु त मैले फेरिसकेको थिएँ। कति वर्ष भयो तिमी?
आमा, म त 31 वर्ष भएँ, म भन्दा सानो पो त आफू त।
साला कट्टु मैले छिटो किन फेरेँ फेरि? म त्यसमा कन्फ्युज हुन्छु फेरि।
अनि को चाहिँ सानो रहेछ त? ए, को चाहिँ तिनवटा कट्टु फेरिसकेको छ?
सानो त मै रहेछु कि फेरि कट्टु चाहिँ मैले छिटो छिटो किन फेरेँ? लाएसी खोल्न नजानेर कि धुन नजानेर?
केही गर्थ्यो होला नि फेऱ्यो भने। कहाँबाट होला काले? आइमा, कति हाँस्नु गाइस, म हाँसेरै मरिसकेँ ल।
ल ओके ओके, फेरि फेरि भेट्दै गरौँ ल। धेरै उयो पनि मुड पनि छैन मलाई।
Okay, take care. Okay.
So thank you so much, आउनुभयो खुसी लाग्यो है। आफ्नो ख्याल गर्नु होला।
Okay. आफ्नो बुढीलाई पनि त्यस्तै भन्नु होला।
होइन, मैले त्यो भिजेर भनेको छैन, डुबेर आफ्नो ख्याल गर्नु है बेबी त्यस्तो खालको म सिधै सिधै अब साथीलाई नै जस्तो आफ्नो ख्याल गर्नु होला भनेपछि नगरे पनि फरक पर्दैन मलाई त, भनेको हो बिर्स्यो कि भनेर आफ्नो ख्याल चाहिँ गर्नु होला।
ओके। तपाईँको दाँत चाहिँ के भएर झरेको?
दाँतको पछाडि किन लाग्छौ?
थोते थोते भन्छन् क्या सबै।
अब दाँतै नहुनेले ए अन्धा त भन्दैन होला नि त। दाँत नभएपछि
ए हो र काले,
यी नानीले कमेन्टमा भनेको छ कि मलाई भन्छ अहिले दुई तिनचोटि काले कि काले भने नि है।
तपाईँलाई भनेको क्या मायाले।
तिम्रो बोली सुन्दा त मलाई मेरो याक्स पनि याद आइरहेको छ, उसले पनि मलाई काले नै भन्थ्यो।
बुढीले चाहिँ कलुवा।
आजकल फिल्टर लगाएर बसिसकेपछि काले भन्दैन, ह्यान्डसम भन्छ।
बुढीले चाहिँ के भन्नुहुन्थ्यो कलुवा?
बुढीले त कुकुर भन् हुँदा जहिले मात्रै कुदेर रहने कुकुर, गाउँ डुलेको डुलेकै, घरमा टाइममा आउँदैन कुकुर, नाम मेरो कुकुर नै थियो।
अनि कुन महिनामा जन्मिनु भयो तपाईँ?
जुन महिना जन्मे पनि
कार्तिकमा?
कुकुर जन्मेको हुन्न के कार्तिकमा लाटी तिमीलाई थाहै रहन्छ।
ए कुकुर त जन्मिँदैन, मान्छे चाहिँ कार्तिकमा जन्मिने चाहिँ कुकुर जस्तो कुद्छन् अरे नि त। अनि
होइन, कुकुर जन्मेको, कुकुर जहिले जन्मे पनि कुकुरै हुन्छ। कुकुर धेरै नबोल त कान्छा,
मान्छे, ए मैले बुझेँ, म भन्छु कुकुर जहिले जन्मे पनि कुकुरै हुन्छ, मान्छे जहिले जन्मे पनि कार्तिक भन्दा कम्ती हुँदैन। अनि खोज्नुमा।
त्यो भन्न खोजेको होइन, तिमीले बुझेन, मैले इसारा मात्र दिनु ला हो। विजय साईको भाषा सब, विजय साईको गर्ने भाषा सबले बुझिसक्यो, यसलाई त्यो साला त्यो वैज्ञानिक भनेर केही पनि नआउँदो रहेछ भन्ने तिमीले मैले प्रष्ट भन्दा पनि बुझेन है।
ओके।
अहिले त विजय साई त ऊ पनि अहिले त ऊ बन्दै रहेछ होइन, माता कि के।
साँच्चै मैले बुझिनँ।
अस्ति के सोधे रहेछ, यो पुराणमा कति पाठ हुन्छ भनेको भन्ने आइरहेको छ आजकल। त्यो भन्न खोजेको बोल्न मिल्दैन भने हो, त्यसलाई आउँदै आउँथेन त बोल्नै मिल्दैन।
मलाई थाहा छैन नि। ए ए
तपाईँलाई विजय साई पनि थाहा छैन होला,
अँ।
तपाईँलाई के थाहा हुनु। माथिल्लो घरको रामे किस्ने थाहा छ?
कुन राख्ने खिच्ने थाहा छैन।
पल्लो घरको श्यामे?
अँ। आमा,
त्यो उतापट्टिको जन्तरे माइला होइन होला।
म त मरेँ हाँसेर अब त झन्।
तिम्रो माइत पो त्यहाँ हो त।
चियाबारीमा त अँ, मेरो माइती गाउँ त्यहाँ हो। अब बुढाले छोडेपछि त माइतै गाउँलाई ठाउँ भन्नु परेन त। अनि अर्को ठाउँमा त म चाहिँ
घर चाहिँ पो मैले सोधेको त घर हो नि।
मेरो घर झापा हो।
थाहा थियो। बिर्तामोडको त्यो राउन्ड रोड भन्दा कता?
यता होइन, मेरो त यता धेरै इन्डियाको छेउमा यता बनेनी भन्ने ठाउँ हो।
काँक्रा भिट्टा?
बनेनी भनेको चाहिँ त्यो चन्द्रगढी भद्रपुरदेखि पनि अझै तल तल तल।
ए, मैले थाहा नहुने कुरा त मैले किन बोल्नु र? भयो, जहाँ भए पनि सुरक्षित रहनु होला, आफ्नो ख्याल गर्नु।
ओके ल। हामी यत्रो बेर बोल्यो, गेम प्ले गरेको भए बरु चार पाँचवटा गेम जान्थ्यो होला।
नखेल्नु।
हो।
मैले अहिलेसम्म म अहिलेसम्म 27-28 वर्ष भयो, म यो यस्तै यस्तै खेलेरै गइरहेको छु मेरो जिन्दगी।
ओके ल। धेर खेल्नुपर्छ, रमाइलो गर्नु पर्यो त।
मैले खेल्न थालेको 12 वर्षदेखि हो। गुच्चा भन्थ्यो कि स्कुल जाने बेलामा केटाहरूलाई, ए स्कुलमा जाउँ आज गुच्चा खेल्नु भन्ने। त्यसपछि अलिक ठुलो भयो, भलिबल खेल्न थालेँ, त्यसपछि फुटबल खेल्न थालेँ। अहिले 27-28 वर्षमा अहिले गेम खेलिरहेको छु।
राम्रो हो त, राम्रो हो त, खेल्नु त धेरै राम्रो कुरो हो त।
अहिले लास्टमा 27-28 वर्षपछि खेल्न थालेको यो गेमले झारेको झारेकै गर्छ। विन क्या, नझरेसम्म फेरि खेलिरहनु मन लाग्छ। फेरि जितेको जितेको हुन्छ भने खेलिरहने हो, नझरेसम्म त फेरि खेल्ने हो। झर्छ अनि फेरि त्यसपछि खेल्दिनँ।
आमा,
विन।
मरे म हाँसेरै कसम। ओके ओके, रमाइलो, फेरि भेट्दै गरौँला।
होइन अपुजी,
हजुर।
तपाईँको यो कुन काल हो?
हजुर।
हजुरको कुन काल हो? मरे पनि भनेर आउने क्या, म त मरे हाँसेरै।
ए, यो यस्तै, यो काल होइन यो। यस्तै हो।
त्यो अनिकाल हो,
अनिकाल हो।
छोरा मान्छेको अनिकाल।
अनिकाल यस।
नेपालमा छोरा मान्छे छँदै छैन, सबै परदेशमा छ।
केटा हो, घुमाइसकेको छैन मेरो बाइकमा पछाडि राखेर तिमीहरूको सोल्टिनीहरूलाई। कुनै कुनै त छ नि भुस्तिग्रेहरू त।
अच्छा, खै त कोही त देखिन नि त फेरि।
छ क्या, कोही कोही भुस्तिग्रेहरू हुन्छ क्या यसो नै। बरु लुते ल्याङ्ग्रेहरू चाहिँ गएको छ क्या विदेश। भुस्तिग्रेहरू छ नि नेपालमा यसो घुमाउने ओर्ने टाइम टाइममा।
त्यो भुस्तिरै भन्दा फेरि दाईहरूको चित्त दुख्ला नि होइन? ताकत र स्पिड भनेको लुते लङ्गर ए लुतेहरूको हुन्छ यस्तो स्पिड।
तागा तगडा लुते ल्याङ्ग्रे टप। अब लुते ल्याङ्ग्रे केटाहरू सबै विदेशमा गएर मेहनत गरेर कमाएको छ है उनीहरूको। ल, उनीहरूको बल छ, तागत छ।
त्यस्तो मान्छेको यति यति छिटो स्पिड हुन्छ नि।
यता भुस्तिग्रेहरू पल्केर भनेको काम। हजुर।
हजुर भन्नुहोस् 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 न।
यता भुस्तिग्रेहरू भनेको यसो डुलाउने विदेशीको बुढिया सुडिया बाइकको पछाडि राख्ने अनि सबै थोक अब उसलाई।
साला त्यो छक्का पन्जा 5 जस्तो राजा बनेर बसेको छ कि केटाहरू नेपाल।
छ, कोही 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 छ।
अन्त जेसुकै गरोस्, मेरो छँदै छैन के गर्नु। अनि यस्तो भन्यो भने त मलाई पनि नेपाल जाम जाम जस्तो लाग्छ। गएर साला 220 किनिहाल्ने हो। पक्क कसको बुढी विदेश
किन्नु मात्रै पर्छ आफ्नो पैसाले। तेल पनि लाउँछ, खुवाउँछ, खर्च पनि दिन्छ, उतातिर गयो अनि आयो।
घुमेर।
हाँ पनि आयो। अच्छा, भनेपछि हामीले बुझ्ने भनेको हाँ मात्रै हो। पेट्रोल भनेको त छोरी मान्छे नबोकेर पनि छोरो मान्छे एक्लै चल्दा पनि पेट्रोल चाहिँ सिद्धिन्छ, त्यही हो। हाँ भन्न खोजेको मैले छिटो बुझेँ। ल अहिले चाहिँ घोप्ट्यौँ, अहिले हाँ हि गर्ने बेला होइन। अब यस्तो बेलामा पर्यो, फेरि भोलि पर्सि आउँदै गरौँ।
Okay, bye.
Okay, take care.
Okay.